नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै गणेश नेपालीको मृत्यु प्रकरणमा प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा माग्दै भयंकर प्रदर्शन। गणेश नेपालीको मृत्युबारे यस्तो छ वीर अस्पतालको आधिकारिक विज्ञप्ति। अमेरिका पठाइदिन्छु भन्दै ठगी गर्ने एकजना प्रहरीको फन्दामा। गणेश नेपालीको आत्मदाहपछि सांसद रन्जु दर्शनाको आक्रोश। लेनदेनको विवादमा खुकुरी प्रहार, एकजनाको घटनास्थलमै मृत्यु। घटना यस्तो रहेको छ। म गणेश नेपालीमा आफ्नै प्रतिबिम्ब देख्छु धुर्मुस। गणेश नेपालीले आत्मदाह गरेको घटनाको छानबिन गर्न काङ्ग्रेसको माग र गुडिरहेको गाडीमा सिलिन्डर पड्किँदा के कति क्षति भयो यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँको माक्लाबारीमा गुडिरहेको गाडीमा अक्सिजन सिलिन्डर विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ। सिलिन्डर विस्फोट भएर त्यसको टुक्राले लाग्दा माकलबारी बस्ने 46 वर्षीय विष्णु थापाको ज्यान गएको हो। दुर्घटनापछि घटनास्थलमा मानिसहरूको बाक्लो भिड लागेको छ भने स्थिति नियन्त्रणमा लिन नेपाली सेना र नेपाल प्रहरीले कडा सुरक्षा तथा निगरानी बढाएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार सडकमा गुडिरहेको गाडीमा अचानक अक्सिजन सिलिन्डर विस्फोट भएको थियो। सोही क्रममा सडकमा हिँडिरहेका थापालाई सिलिन्डरको उछुटिएको टुक्राले लागेको थियो। सिलिन्डरको टुक्रा लागेर गम्भीर घाइते भएका थापालाई तत्कालै उपचारको लागि जोरपाटे स्थित नेपाल मेडिकल कलेज पुर्याइएको थियो। तर अस्पतालमा उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। गुडिरहेको गाडीमा कसरी सिलिन्डर विस्फोट भयो भन्ने बारे प्रहरी वृद्ध बौद्धले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, जलनका बिरामी मुगुको सोरु गाउँपालिका 1 निवासी 15 वर्षीय गणेश नेपालीको उपचारको क्रममा शुक्रबार बिहान 11:19 बजे निधन भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स वीर अस्पतालले आधिकारिक विज्ञप्ति जारी गरेर यसबारे जानकारी दिएको हो। अस्पतालका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीद्वारा जारी विज्ञप्तिमा गणेश नेपाली शरीरको करिब 55% भाग जलेको, सिभियर बर्न अत्यन्तै नाजुक र जटिल अवस्थामा बिहिबार अस्पतालको आकस्मिक कक्षमा भर्ना भएको उल्लेख गरिएको छ। अस्पतालका अनुसार भर्ना भएकादेखि नै उनलाई आइसियुमा राखी मेकानिकल भेन्टिलेटरको सहयोगमा 24 घण्टा निरन्तर उपचार गरिरहेको थियो। प्लास्टिक सर्जरी, एनेस्थेसिया र क्रिटिकल केयरका वरिष्ठ विशेषज्ञ चिकित्सक तथा नर्सिङ टोलीले उनको जीवन बचाउन चिकित्सा विज्ञानले सम्भव भएसम्म सबै प्रयास गरेको अस्पतालले जनाएको छ। विज्ञप्तिमा उनलाई थप उच्चस्तरीय उपचारको लागि विदेश लैजाने तयारी समेत भइरहेको अवस्थामा अचानक स्वास्थ्यमा गम्भीर जटिलता देखिएको उल्लेख गरिएको छ। त्यसपछि चिकित्सकहरूले तत्काल सिपिआर कार्डियोपल्मोनरी रिससिटेसन तथा जीवनरक्षक औषधिको प्रयोग गरी अन्तिम क्षणसम्म बचाउने प्रयास गरे पनि सफल हुन नसकेको अस्पतालको भनाइरहेको छ। अस्पतालका अनुसार बहुविशेषज्ञ टोलीले उपलब्ध सबै प्राविधिक औषधि र विशेषज्ञहरूको प्रयोग गरेर निरन्तर उपचार गरे पनि उनको स्वास्थ्यमा सुधार आउन नसकेपछि उपचारकै क्रममा शुक्रबार बिहान उनको निधन भएको हो। त्यस्तै दर्शकबिन, खोटाङमा खुकुरी प्रहार गरी एकजनाको हत्या गरेको आरोपमा प्रहरीले एकजना व्यक्तिलाई पक्राउ गरेको छ। दिपुङ सिङसुम्बा गाउँपालिका 1 का 35 वर्षीय ध्रुव अधिकारीको हत्या आरोपमा सोही स्थानका 53 वर्षीय तिलबहादुर मगराती पक्राउ परेका हुन्। असार 25 गते दिउँसो लेनदेनको विषयमा कुरा गर्न अधिकारी मगरातीको घरमा गएका थिए। सोही क्रममा उनीहरूबीच आपसी वाद विवाद भएको थियो। विवाद बढ्दै जाँदा आवेगमा आएका मगरातीले अधिकारीहरूको टाउकोमा खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहारबाट अधिकारीहरूको घटनास्थलमै नै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाको जानकारी पाए लगत्तै प्रहरी टोली तत्काल घटनास्थलमा पुगेको थियो। प्रहरीले हत्यामा संलग्न मगरातीलाई घटनामा प्रयोग भएको खुकुरीसहित नियन्त्रणमा लिएको हो। हत्या आरोपमा पक्राउ परेका मगरातीमाथि जिल्ला प्रहरी कार्यालय खोटाङबाट थप अनुसन्धान तथा आवश्यक कानुनी कारबाहीको प्रक्रिया अगाडि बढिरहेको छ। त्यस्तै दर्शकबिन, हास्य कलाकार सीताराम कटेल धुर्मुसले गणेश नेपालीमा आफ्नै प्रतिबिम्ब देखेको उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, लामो समयदेखि पीडा, निराशा र उकुस मुकुसका बीच बाँचिरहेको म गणेश नेपालीमा आफ्नो प्रतिबिम्ब देख्छु। राज्य सबै नागरिकहरूको साँचो अभिभावक बनोस्। देशमा सम्मानपूर्वक श्रम गरेर बाँच्न सक्ने वातावरण बनोस्। फेरि कुनै नेपालीले निराशको अन्तिम विकल्पका रूपमा आत्मदाह रोज्नुपर्ने र अवस्था कहिल्यै नआओस् भन्ने कामना समेत उनले गरेका छन्। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरिएको छ। शुक्रबार वीर अस्पताल परिसरमा प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरिएको हो। आत्मदाह क्रममा मृत्यु भएपछि प्रदर्शनकारीहरूले प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरेका हुन्। बिहिबार महानगर प्रहरीसँग विवाद भएपछि नेपालले शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेका थिए। त्यसपछि वीर अस्पताल लगिएको उनको आज उपचारकै क्रममा मृत्यु भएको हो। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी अमेरिका पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा कपिलवस्तु बाणगङ्गा नगरपालिका 8 बस्ने पाल्पा रोइनादेवी गाउँपालिका 1 घर भएका 35 वर्षीय माधव अर्याल रहेका छन्। माधवले अमेरिका पठाइदिन्छु भन्दै एकजनाबाट रु 3 लाख लिन सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई काठमाडौँ महानगरपालिका 13बाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय काठमाडौँ पठाइएको छ। त्यस्तै दर्शकबिन, रोग शोक र भोकमा बग्ने आँसु कहिल्यै झुटो नहुने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रन्जु दर्शनाले सरकारको कार्यशैली र सामाजिक आर्थिक अवस्थामाथि गम्भीर प्रश्न उठाएकी छन्। पठाओ चालक गणेश नेपालीको आत्मदाहको घटना र सुकुम्बासी व्यवस्थापनमा सरकारले अपनाएको शैलीप्रति असन्तुष्टि जनाउँदै उनले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेकी हुन्। हिजो सुकुम्बासी व्यवस्थापनको विषयमा सरकारले आफ्नो 100 दिने कार्यसूचीको बुँदा 91 भन्दा अघि 92लाई अघि सारेको भन्दै उनले आलोचना गरेकी छन्। बच्चालाई दुध चुसाइरहेकी आमा, सुत्केरी र वृद्ध बुबा आमालाई पनि एकै किसिमको निर्मम व्यवहार नगरियोस् भनेर आफूले सदनमा पटक पटक आवाज उठाएको र सम्बन्धित निकायले ध्यान दियोस् भनेर उनले जानकारी दिएकी छन्। पठाओ चालक गणेश नेपालीले गरेको आत्मदाहको विषयमा बोल्दै सांसद दर्शनाले यो घटना केवल उनको उपचार खर्च बेहोर्ने कुरामा मात्र सीमित रहन नहुने बताएकी छन्। गणेश नेपाली आफूलाई जलाउने बिन्दुसम्म किन पुगे भन्ने कुराको गहिरो खोजी हुनुपर्ने र त्यो खोजीबाट सरकारले आफ्नो काममा प्रेरणा लिनुपर्ने उनको भनाइरहेको छ। एकजना गणेशले त भौतिक रूपमै आफूलाई जलाए, तर दैनिक रूपमा मैले सकिन, मरौँ कि क्या हो भन्ने सोच आउने लाखौँ युवाहरूको लागि जीवन केही भए पनि सहज हुने नीति सरकारबाट आउनुपर्नेमा उनले जोड दिएकी छन्। त्यस्तै दर्शकबिन, प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता विश्वराज आङदेवले राइड सेयरिङ चालक गणेश नेपालीले आत्मदाह गरेको घटनाको गम्भीर छानबिन गर्न माग गरेका छन्। उनले घटनाप्रति चिन्ता व्यक्त गर्दै राज्यले गर्ने दुर्व्यवहार र प्रताडनले आत्मदाहको सम्मको घटना भएको भन्दै आक्रोश पनि प्रकट गरेकी हुन्। बाँकी अपडेट अर्को भिडियोमा।